अब तिमीहरूको पापको घैटा भरिसक्यो। तिमीहरूको एक एक काला करतुतको भिडियो मैले बनाइसके।
वास्तविक प्रमाण लुकाउन अनि सागरलाई जेलबाटै छुट नै नदिन हाम्रो प्लानलाई कसैले थाहा पाउन सक्दैन।
दर्शकवृन्द, कान्छीले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गराउनको लागि एकदमै दह्रो प्रमाण फेला पारेकी छिन्। हो दर्शकवृन्द, विध्वंसकी जेठी सासू र श्रीमती बसेर एक आपसमा सल्लाह गरिरहेको उक्त समयमा कान्छीले भिडियो खिचेकी छिन्। दर्शकवृन्द, अब भने कान्छीले सबै प्रमाणहरू एक एक गरेर भेला पार्ने छिन्। हो दर्शकवृन्द, अबको जिल्ला अदालतको उक्त फैसलामा सागर निर्दोष साबित हुनेछन् भने अपराधीहरू जेलमा कोचिनेछन्। दर्शकवृन्द, साँच्चै नै अब कान्छीले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गर्न सक्लिन् त? बिचरी कान्छीले अब कसरी ती सबै प्रमाणहरू फेला पार्लिन् त? अब के आउँदो भागमा सत्यको जित भएर सागर उक्त जेलबाट छुट्लान् त? यो सबै जान्नको लागि आजको यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, कुनै पनि हालतमा सागर निर्दोष साबित हुनुपर्छ अनि वास्तविक अपराधीहरू जेलमा कोचिनुपर्छ। कुनै पनि हालतमा विध्वंसकी श्रीमती अनि जेठी सासूलाई कान्छीले छोड्नु हुँदैन भन्ने चाहनुहुन्छ भने एउटा मिठो कमेन्ट गर्दै कान्छी सिरियललाई तपाईँले कुन भागदेखि हेर्दै आइरहनु भएको छ अनि कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ, उक्त ठाउँको नाम कमेन्ट गर्नुहोला। हो दर्शकवृन्द, कान्छी सिरियलको पछिल्लो भाग तपाईँहरूले पक्कै पनि हेर्नुभयो होला र उक्त भाग हेर्दै गर्दाखेरि तपाईँहरूको मनमा एकदमै जागा अनि आशा उत्पन्न भइरहेको होला। दर्शकवृन्द, यसकारणले तपाईँहरूको मनमा आशा उत्पन्न भइरहेको होला कि कान्छीले आफ्नो श्रीमान सागरलाई निर्दोष साबित बनाउने क्रममा विध्वंसको श्रीमती र जेठी सासूले एक आपसमा सल्लाह गर्दै गरेको उक्त भिडियो खिचेकी छिन्। हो दर्शकवृन्द, कान्छीले यस्तो महान अनि चलाखीपूर्ण कदम चाल्दै गर्दाखेरि अब सागर निर्दोष साबित हुन्छन् कि भन्ने कुराले तपाईँ हाम्रो मन एकदमै खुसी अनि मनमा आशा जागिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको जानकारी दिनेछु। हो दर्शकवृन्द, जब कान्छी र वकिल अदालतमा पुग्छन्, पुग्दै गर्दाखेरि कान्छी र सागरको पक्षमा बोल्ने उक्त वकिलले एकदमै राम्रो तर्क प्रस्तुत गरेका छन्। हो दर्शकवृन्द, वास्तवमा सागरले सुपारी समेत खाने नभएको कारणले गर्दाखेरि सागरलाई सरासर कसैले फसाइएको हो भन्ने कुरा व्यक्त गर्दै गर्दा अनि सम्पूर्ण अभिव्यक्त व्यक्त गर्दै गर्दाखेरि उक्त अदालतको न्यायाधीशले फेरि पनि सागरको उक्त फैसलाको लागि म्याद थपेको छ। हो दर्शकवृन्द, अनि फेरि सागरलाई जेलमा पठाइएको छ। दर्शकवृन्द, आफ्नो श्रीमान सागरलाई प्रहरीहरूले हातमा हतकडी लगाएर पठाउँदै गर्दाखेरि अनि लिएर जाँदै गर्दाखेरि कान्छीको उक्त मन एकदमै भावुक भइरहेको छ। हो दर्शकवृन्द, जहिले पनि अदालतले भावनात्मक कुराभन्दा प्रमाण खोज्छ। दर्शकवृन्द, त्यसै गरी आज सागरको विरुद्धमा सबै प्रमाणहरू नभएको कारणले गर्दाखेरि सत्यताले जित्न सकेको छैन। दर्शकवृन्द, बिचरी कान्छीले वकिलसँग विभिन्न कुराहरू गर्दै कुनै पनि हालतमा आफ्नो श्रीमान सागरलाई निर्दोष साबित गराउन चाहने भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि वकिलले पनि अदालतले जहिले पनि प्रमाण खोज्ने भएको कारणले गर्दाखेरि जुनसुकै हालतमा भए पनि हामीले प्रमाण जुटाउनुपर्छ भन्ने कुरा व्यक्त गरेर आफूलाई विध्वंस दाईले कान्छी र सागरको उक्त विषयमा भनेको कारणले गर्दाखेरि अनि विध्वंसको उक्त कुरालाई आफूले टार्न नसकेको कारणले गर्दाखेरि कुनै पनि हालतमा विध्वंसको बहिनी कान्छी र सागरलाई एकदमै सहयोग गर्ने कुरा वकिलले बताएका छन्। हो दर्शकवृन्द, बिचरा विध्वंस दाई आफू त्यस्तो अप्ठ्यारोमा हुँदै गर्दा पनि आज कान्छीको उक्त जिन्दगीमा एकदमै ठुलो गुण लगाएका छन्। हो दर्शकवृन्द, बिचरी कान्छी एकदमै धेरै भावुक भएकी छिन्। दर्शकवृन्द, श्याम दाईलाई पनि विभिन्न कुराहरू व्यक्त गर्दै कान्छीले विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि श्याम दाईले पनि कति पनि नआत्तिनको लागि अनुरोध गरिरहेका छन् अनि चाँडोभन्दा चाँडो र जति सक्दो चाँडो प्रमाण जुटाउनुपर्छ भन्ने कुरा पनि श्याम दाईले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, बिचरा उता सागरको भाइ सन्तोषले भाउजू कान्छीलाई फोन गरेर घरमा आउन अनि केही खानको लागि अनुरोध गरिरहेका छन्। तर दर्शकवृन्द, बिचरा कान्छीको उक्त पेटमा न त भोक नै छ न त कुनै नै प्यास नै छ। हो दर्शकवृन्द, बिचरी कान्छीले आफ्नो श्रीमान सागरलाई कसरी निर्दोष बनाउने प्रमाण भेट्न सक्छु भनेर चारैतिर दौडिरहेकी छिन्। दर्शकवृन्द, उता सलिना सरको घरमा पुगेकी छिन्। हो दर्शकवृन्द, अनि सलिनालाई त्यहाँ सरको बहिनी र बुवाले देख्दै गर्दाखेरि विभिन्न कुरा व्यक्त गर्दै त्यहाँबाट जानको लागि चेतावनी दिएका छन्। तर दर्शकवृन्द, आफू मर्ने तर कुनै पनि हालतमा सरलाई नभेटिकन नजाने कुरा व्यक्त सलिनाले गर्दै गर्दाखेरि सरको बुवा खुकुरी लिएर सलिनालाई अन्त्य गर्छु नत्र भए यहाँबाट जा भन्दै आएका छन्। हो दर्शकवृन्द, अनि सरको बहिनीले आफ्नो बुबालाई रोकेकी छिन्। हो दर्शकवृन्द, साँच्चै नै सलिना एकदमै धेरै जबर र जिद्दी छिन्। दर्शकवृन्द, सरको बुवालाई त आफ्नो छोराले उक्त सलिना भन्ने केटीलाई छोडेको चाहन्छन्। हो दर्शकवृन्द, सरको उक्त परिवारले त्यस्तो व्यवहार गरेपछि अनि उक्त घरमा सलिनालाई बस्न नदिए पछाडि सलिना त्यहाँबाट निकै भावुक भएर गेटमा बसिरहेकी छिन्। दर्शकवृन्द, बिचरी कान्छीले आफ्नो विध्वंस दाईलाई सबै कुरा व्यक्त गर्दै फोनमा विभिन्न कुराहरू सुनाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि विध्वंस दाईले पनि आफूले कान्छीलाई त्यस्तो अप्ठ्यारो परेको समयमा कुनै पनि सहयोग गर्न नपाएको कुरा व्यक्त गर्दै आफ्नो आमालाई ठिक भइसके पछाडि अनि अपरेसन सफल भए पछाडि कुनै पनि हालतमा कान्छीको साथमा रहने कुरा पनि विध्वंस दाईले व्यक्त गरिरहेका छन्। तर दर्शकवृन्द, बिचरी कान्छीले अहिले कतै पनि यताको चिन्ता नगरिकन अहिले कुनै पनि हालतमा तपाईँले आफ्नो आमाको ध्यान दिनुपर्छ। म यस्तो अवस्थामा परेको कारणले गर्दाखेरि म आमालाई केयर गर्न अनि तपाईँको साथमा रहन सकिनँ भन्दै विभिन्न तरिकाले भावनात्मक कुराहरू कान्छीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, अनि विध्वंस दाईले उक्त वकिललाई भनिदिएको कारणले गर्दाखेरि उक्त केसलाई केही समयको लागि पछाडि सार्नको लागि सहज भएको अनि वकिल एकदमै राम्रो र न्यायको पक्षमा बुझ्ने र लड्ने व्यक्ति भएको कारणले गर्दाखेरि ती सबै सहयोगको लागि कान्छीले विध्वंस दाईलाई एकदमै धेरै धन्यवाद व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, जब सर उक्त घरमा आइपुग्छन्, आइपुगे पछाडि सरले त्यहाँ सलिनालाई देखेका छन्। हो दर्शकवृन्द, सलिना सरको उक्त पाउमा परेर रुई कराई गरेर सरसँग माफी मागिरहेकी छिन्। दर्शकवृन्द, त्यस्तो सबै दृश्य देखिसके पछाडि सरले विभिन्न कुराहरू व्यक्त गर्दै अब कुनै पनि हालतमा सलिनालाई आफ्नो जिन्दगीमा स्वीकार नगर्ने कुरा पनि व्यक्त गरेका छन्। हो दर्शकवृन्द, आफ्नो जन्म दिने बुबाले त्यस्तो भनेको नमानेको र सलिनाको अवस्था अनि सलिना एक्लै भएकी केटी भएको कारणले गर्दाखेरि सलिनालाई आफूले बुबाले भनेको नमानी नमानी पनि साथ सहयोग र माया दिइरहेको, तर सलिनाको त्यस्तो अमानवीय अनि क्रूर व्यवहारले अब सरले कुनै पनि हालतमा सलिनालाई आफ्नो जिन्दगीमा ल्याउन नसक्ने कुरा व्यक्त गर्दै सलिनालाई उक्त घरबाट गलत्याएर निकालिदिनको लागि अनुरोध गरेका छन्। हो दर्शकवृन्द, अनि सरको बहिनीले पनि सलिनालाई विभिन्न कुराहरू व्यक्त गर्दै उक्त घरबाट गलत्याएर निकालेकी छिन्। हो दर्शकवृन्द, सलिनाले त्यस्तो व्यवहार आफूलाई गरेको देखेर सलिना एकदमै रिसाइरहेकी छिन् अनि निकै ठुलो बदलाको भावना बोकेर सलिनाले उक्त घरको गेटमा लात्तले हानेकी छिन्। दर्शकवृन्द, बिचरी कान्छी मनमा विभिन्न कुराहरू खेलाउँदै अनि आफ्नो श्रीमान सागरलाई कसरी निर्दोष साबित गर्न सकिन्छ, मैले कसरी प्रमाणहरू जुटाउ भनेर हिँड्दै गरेको उक्त समयमा कान्छीलाई एक्लो देखेर त्यहाँ रहेका केही खराब नियत बोकेका व्यक्तिहरूले पनि कान्छीलाई जिस्काइरहेका छन्। दर्शकवृन्द, तर कान्छीले त्यसको प्रतिकार एकदमै राम्रो तरिकाले गरेकी छिन्। दर्शकवृन्द, उता विध्वंस दाईलाई आफ्नी श्रीमतीले फोन गरेर आफूलाई धोका दिएर कान्छीलाई बहिनीको नाम गराएर डुलाउँदै हिँडेको अनि रमाइलो गर्दै हिँडेको कारणले गर्दा अनि त्यही पापको असर तपाईँको जिन्दगीमा परेको हो, तपाईँले गरेको पाप धुरीबाट कराएको हो भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, आज विध्वंस दाईकी आमा उक्त भिरबाट लडेर त्यस्तो अवस्था हुँदै गर्दा पनि कति पनि विध्वंस दाईकी आमाले आफ्नो बुहारीको साथ अनि सपोर्ट पाएकी छैनन्। दर्शकवृन्द, उता विध्वंस दाईकी श्रीमती र जेठी सासू एक आपसमा बसेर एकदमै धेरै सल्लाह गरिरहेका छन्। दर्शकवृन्द, अर्को रहस्यमय कुरा त यो छ कि त्यसरी विध्वंस दाईकी आमा भिरबाट लडेर ढाड भाँचिनुमा सबैभन्दा ठुलो योगदान त अरू कसैको नभएर विध्वंस दाईको जेठी सासूको रहेछ। हो दर्शकवृन्द, विध्वंस दाईको जेठी सासूले गाउँमा मान्छेहरू लगाइदिएर विध्वंस दाईकी आमालाई भिरबाट झार्न लगाएकी रहेछिन्। हो दर्शकवृन्द, अनि विध्वंसले कतै कान्छीलाई साथ अनि सपोर्ट त्यसरी नै दिँदै गए भने विध्वंसले उक्त प्रमाण भेला पार्न, विध्वंस र कान्छी मिलेर प्रमाण भेला पार्न सक्छन् कि भन्ने कारणले गर्दाखेरि यता विध्वंस दाईकी श्रीमती र जेठी सासूले एकदमै ठुलो खेल रचेका रहेछन्। हो दर्शकवृन्द, विध्वंस दाईकी जेठी सासूले आफूले एकदमै ठुलो खेल रचेको कारणले गर्दाखेरि अब कान्छी कुनै पनि हालतमा उक्त प्रमाणको नजिक नपुग्ने कुरा पनि आफ्नी बहिनीलाई व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, अनि विध्वंस दाईकी श्रीमतीले पनि आफ्नो दिदीले उक्त प्लान अनि पोलिसी लगाएको देखेर अनि एकदमै ठुलो खेल रचेको देखेर दिदीको तारिफ गरिरहेकी छिन्। दर्शकवृन्द, तर विध्वंस दाईकी श्रीमती र जेठी सासूलाई के थाहा छ र उनीहरूले कान्छी र सागरको जिन्दगीमा अनि विध्वंसको जिन्दगीमा जुन एउटा खेल बनाएर बिचरा निर्दोष सागरलाई त्यसरी जेलमा सडाएका थिए अनि त्यही बारेमा उनीहरूले एक आपसमा प्लान बनाइरहेको उक्त भिडियो कान्छीले खिचेकी छिन् भनेर। हो दर्शकवृन्द, कान्छीले प्रमाणको लागि एकदमै दह्रो भिडियो खिचेकी छिन्। हो दर्शकवृन्द, उनीहरूले सागरलाई कसरी फसाएका अनि विध्वंस दाईको आमालाई अरू कसैले त्यस्तो अवस्थामा नपुर्याएर उनीहरूले नै पुर्याएको उक्त उनीहरूको छलफलको भिडियो, उनीहरूको योजनाको भिडियो कान्छीले खिचेकी छिन्। हो दर्शकवृन्द, अब कुनै पनि हालतमा कान्छीले उक्त एकदमै दह्रो प्रमाण अदालतमा पेश गर्ने छिन्। दर्शकवृन्द, अनि कान्छीले अरू पनि थप प्रमाणहरू फेला पारेर सागरलाई उक्त जेलबाट छुटाउनु पर्छ।
अनि कुनै पनि हालतमा उक्त अपराधीहरूलाई जेलमा कोच्नुपर्छ। सबैभन्दा पहिला त विध्वंस दाईकी श्रीमती र जेठी सासूलाई जेलमा कोच्नुपर्छ अनि सागरलाई उक्त अदालतले निर्दोष साबित गर्नुपर्छ भन्ने चाहनुहुन्छ भने एउटा मिठो कमेन्ट लेख्नुहोला अनि कान्छी सिरियलको अर्को भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।